अब मात्र 3 दिन बाँकी छ, तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको आधारमा भोटर कार्ड बनाउन सक्नुहुन्छ। कसरी आज म देखाउँछु। अझैसम्म पनि बनाउनु भएको छैन बनाउनु होला। राष्ट्रिय परिचय पत्र छ भने तपाई विदेशमा देशमा जहाँसुकै हुनुहुन्छ सजिलै बनाउन सक्नुहुन्छ। मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने क्रोम अथवा मोजिला फायरफक्स जस्तो ब्राउजरबाट ट्राई गर्नु होला। ल्यापटपबाट गर्दै हुनुहुन्छ, कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरहरू युज गर्न सक्नुहुन्छ। सर्वप्रथम हामी election.gov.np मा जान्छौँ। त्यसपछि यहाँनिर अनलाइन प्री इनरोलमेन्ट भन्नेमा जान्छौँ। अब हामी नयाँ दर्तामा जान्छौँ। नयाँ दर्ता भन्दा तल पनि हाम्रो मतदाता नामावली खोज्नुहोस्मा जानुपर्ने हुन्छ। मतदाता नामावली हामी खोजेर हाम्रो नाम छैन भने मेक स्योर गर्न मात्र हामी नयाँ दर्तामा जानुपर्ने हुन्छ। नयाँ दर्तामा क्लिक गरिसकेपछि राष्ट्रिय परिचय पत्र कार्ड एनआइडी नआएकाहरूको लागि चाहिँ यहाँबाट जाने हो मोबाइल नम्बर हानेर। तर हामी चाहिँ राष्ट्रिय परिचय पत्र भएको तपाईँ हामी जस्तो मान्छेहरू फेरि अब राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ हान्नुपर्ने भयो। म चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर हान्दैछु। जन्ममिति एडीमा हान्नु पर्यो। एडी भने चाहिँ इस्वी सम्मतमा चाहिँ अब डे हानौँ। अब फर्स्ट नेम हान्नु पर्यो, जस्तै यहाँनिर रबिन। त्यसपछि सही उत्तर भनिसकेपछि 0 - 7 भने -7 हो नि त, -7 हान्नु है, म्याथ जान्न पर्यो। अब एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस्मा क्लिक गरिसकेपछि हाम्रो डेटा प्रमाणीकरण भएर राष्ट्रिय परिचय पत्रमा हामीले डेटा हानेका थियौँ, ठ्याक्क त्यही नै देखिन्छ। यहाँनिर मैले प्रदेश हान्न सक्छु। अब एकछिन होल्ड गरौँ, यो अलि फेरि ढिलो चल्छ। ओके, यहाँ देखाइसकेको छ गण्डकी प्रदेश, अब स्याङ्जा जिल्ला, आदिखोला गाउँपालिका, त्यहाँपछि मेरो वाडा, मतदान केन्द्र पनि देखाइसकेको छ मेरो। अब हाम्रो वाडामा दुईवटा मतदान केन्द्र छ, सो मैले मेरो मतदान केन्द्र चुज गरेर नेक्स्टमा क्लिक गर्छु। त्यसपछि व्यक्तिगत विवरणमा चाहिँ अब मेरो नाम देखाएको छ, अलरेडी यो राष्ट्रिय परिचय पत्रबाट आएको हो। अनि मेरो इङ्ग्लिसमा नाम देखाएको छ, पति पत्नीको नाम राख्न सक्छु, मैले थप्न सक्छु, बुवाको नाम, आमाको नाम, बाजेको नाम सबै देखाएको छ। मेरो मोबाइल नम्बर मैले हान्नुपर्ने हुन्छ, अरू सबै राष्ट्रिय परिचय पत्रबाट विवरण देखाउँछ। त्यसै गरी मेरो इमेल एड्रेस पनि मैले हानेको छु। अब यहाँनिर चाहिँ के गरौँ भने मेरो इमेल र फोन नम्बर हाने, अरू एज it is राष्ट्रिय परिचय पत्रको डेटा आएको छ। अब म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि यहाँनिर मेरो नागरिकताको विवरण पनि यसले देखाइसकेको छ। यहाँनिर नागरिकताको किसिम चुज गरिसकेपछि अरू सबै देखाएको छ। थोरै तल गइसकेपछि नागरिकता अनुसारको जन्मस्थलमा चाहिँ मैले स्थायी ठेगाना जस्तै क्लिक गरेँ भने यो जहाँ हो त्यहीँ देखाउँछ। मेरो स्थायी बसोबासको ठेगाना, यो चाहिँ मतदान हामी कहाँ गर्दैछौँ भनेर छान्ने हो। जस्तै मैले मधेस प्रदेश भनेर छाने भने चाहिँ अब बसाइँ सराई अथवा विवाह दर्ताको प्रमाणपत्र चाहिन्छ है। मेरो स्थायी ठेगाना जस्तैमा क्लिक गरेँ भने केही पनि चाहिँदैन, किन भन्दा मेरो स्थायी ठेगानामा भोट गर्दैछु भने केही पनि चाहिँदैन। मैले अन्त भोट गर्नको लागि त म त्यो ठाउँको हो भन्ने प्रमाणित गर्न त विवाह दर्ता अथवा बसाइँ सराई हुनु पर्यो। त्यो चाहिँ फाइल यहाँनिर अपलोड गर्ने हो, विवाह दर्ता अथवा बसाइँ सराईको। सो हामी चाहिँ अहिले स्थायी ठेगाना जस्तैमा क्लिक गरेर नेक्स्ट गरौँ। अब यहाँनिर अपाङ्गता भएको व्यक्ति हो अथवा होइन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। हामी होइन भन्ने क्लिक गरेर नेक्स्ट गरौँ। मातृभाषा, अब तपाईँको मातृभाषा चुज गर्नुहोस्। त्यसै गरी हामी समूह वर्ग चुज गर्नुहोस्। त्यसै गरी हामी साक्षर निराक्षर चाहिँ म निराक्षर होइन, म साक्षर हो। त्यसपछि यहाँनिर स्नातक गरेर अब हामी नेक्स्ट गरौँ। यसपछि तपाईँलाई तपाईँको डेटा भेरिफाई गर्न दिन्छ। तपाईँको फोटो चाहिँ राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीबाट दिइएको छ। यो सबै डेटाहरू भेरिफाई गरिसकेपछि दर्तामा क्लिक गर्नुभयो भने तपाईँको अब दर्ता हुन्छ। सहजै तपाईँले मतदाता परिचय पत्र प्राप्त गर्नुहुन्छ। Thank you so much for watching. Keep loving, keep supporting.